यातायात व्यवस्था कार्यालय चाबेलका कार्यालय प्रमुख सहित 27 जनाको मोबाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। सवारी लाइसेन्स तयार पारिदिने भन्दै घुस लिएको आरोपमा अख्तियारले 27 जनाको मोबाइल नियन्त्रणमा लिएको हो। यातायात कार्यालय चाबेलका प्रमुख पेशकुमार पोखरेल सहित 17 जना कर्मचारीको 24वटा मोबाइल अख्तियारले नियन्त्रणमा लिएको बताइएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयको जिम्मेवारी दिएको आयोगले जनाएको छ। बारामा धारिलो हतियार प्रहार गरेर आमा छोराको हत्या भएको छ। बुबासहित 3 जना घाइते भएका छन्। बाराको परवानीपुर गाउँपालिका 1 रहरियाडीका 32 वर्षीय रामेश्वर मण्डल र उनकी आमा 52 वर्षीय सुमित्रा देवीको हत्या भएको हो। बुबा जागरुक मण्डल भने गम्भीर घाइते भएका छन्। एकजना व्यक्ति घरभित्र पसेर धारिलो हतियार प्रहार गरी अन्धाधुन हतियार प्रहार गरेर ज्यान लिएको बाराका एसपी नरेन्द्र कुँवरले जानकारी दिएका छन्। घटना आज बिहान करिब 3 बजे भएको हो। इरानमा राष्ट्रव्यापी रूपमा भएको सरकार विरोधी प्रदर्शनमाथि गरिएको दमनका क्रममा कम्तीमा 6126 जनाको ज्यान गएको अधिकारकर्मी संस्थाहरूले बताएका छन्। अझै पनि धेरै मानिस बेपत्ता रहेको आंशिका गरिएको छ। अमेरिकामा आधारित मानव अधिकार कार्यरत समाचार एजेन्सीले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार मृतकमध्ये कम्तीमा 5777 जना प्रदर्शनकारी, 214 जना सरकार समर्थित सुरक्षाकर्मी, 86 जना बालबालिका तथा प्रदर्शनमा सहभागी नभएका 49 जना सर्वसाधारण रहेका छन्। साथै 41,800 भन्दा बढी मानिसलाई पक्राउ गरिएको जनाइएको छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम छनौट खेल्ने बैतडीको अन्तिम टोली सार्वजनिक गरिएको छ। बैतडी जिल्ला क्रिकेट सङ्घका सचिव सिद्धराज बोकटीका अनुसार खड्का बोहराको कप्तानीमा 14 सदस्यीय टोली सार्वजनिक गरिएको हो। जिल्ला सङ्घले विभिन्न प्रतियोगिता आयोजना गरी प्रदर्शनका आधारमा अन्तिम टोली छनौट गरिएको बैतडी जिल्ला क्रिकेट सङ्घका अध्यक्ष विनोद बहादुर चन्द्रले बताएका छन्।